पछि जोडौँ न तिमी र म सुत्न जान लागेको के।
एकछिन बोल्नु न हो, म पनि जान आँटेको क्या। एकछिन बोल्नु न दिदी त कति जानुहुन्छ आजकल त बहिनीको माया मारेर छ्या।
होइन बहिनी, माया त सधैँ छ नि त, दुईजना खेल्नु नि, दुईजनाको भाइ पनि छ क्या।
नेपाल आएपछि तपाईँको घरमा आएर बस्छु नि घर दिदी, नेपाल
भने नि उसलाई अलिकति
ल मेरो घर आऊ न बहिनी, रोहनी बहिनीलाई त यहाँ खाली छ नि।
आएपछि। दिनभरि रातभरि चाहिँ टिकटक खेलेर नेपाल हल्लाउनु पर्छ।
हल्लाउनु पर्ने, यसरी भूकम्प ल्याउनु पर्छ मिस्टर तामाङ।
हिजो रोहानीले झन्डैले मलाई कन्ट्रोभर्सीमा पारिदिएको।
किन?
यो त जसको पनि लाइफमा जाँदो रहेछ थुतुनो चलाउँदै बस्दो रहेछ। मैले अस्ति एउटा एकचोटि इन्स्टाग्राममा फोन गरेको, मिस्टर तामाङले मलाई इन्स्टाग्राममा फोन गर्छ भनेर भन्दैछ।
होइन क्या मलाई,
त्यहाँनिर त्यो हेटर्सहरूले मिस्टर तामाङले रोहानीलाई आधी रातमा इन्स्टाग्राममा फोन गर्दो रहेछ, कमेन्ट सेक्सनमा यो मिस्टर तामाङले कसैलाई नछोड्ने भयो बोका अरे।
ए भगवान् मैले थाहा छैन क्या दिदी, मैले माफी मागिसकेँ, मलाई थाहा छैन क्या। अब ग्यासमा धेरै जान आउन मेरो आइडी घरिघरि ब्यान हुन्छ होइन, रिपोर्ट हानिदिन्छन् मान्छेहरूले। अनि दाजुले फोन गरेर भन्नुभएको थियो, त्यो भनेको त क्लिक गरेर त्यही जे पाए त्यही पो चढाइदिएको त। मैले त देखिनँ, दादाले देख्नुभयो अरे क्या।
धन्न त्यो मान्छे बुझ्ने रहेछ, उसले डिलिट गरिदियो।
होइन, अनि सुन्नु न, यहाँ दुईजनालाई म भन्छु कन्ट्रोभर्सीमा फस्ने काम चाहिँ नगर्नु होला दुईजना नै, अलिकति केयरफुल भएर, किनभने दुईजनाको राम्रो भइरहेछ अहिले चाहिँ, अब सबैजनाको राम्रो भइरहेछ नि त रोहनी, त्यही भएर
ल
कसले होइन भनिसक्यो प्यारी, उसलाई भनिसक्यो रोहानी तिमी कन्ट्रोभर्सीमा पऱ्यो भने तिमीले मलाई लाइक सेल्फिस भने नि भन, नराम्रो भने नि भन, म चाहिँ तिमीसँग जोइन गर्दिनँ तिमी कन्ट्रोभर्सीमा पऱ्यो भने।
रोहनीलाई
कन्ट्रोभर्सीमा पर्ने बित्तिकै नराम्रो भ्युवर्सहरू आउँछ क्या मेरो।
मलाई भनेको मिस्टर तामाङ कि रोहनी?
होइन रोहानीलाई भनेको नि।
अनि मिस्टर तामाङ पनि कन्ट्रोभर्सीमा पऱ्यो भने मैले जोड्दिनँ नि फेरि।
ल ल म त पढ्दिनँ, म त जहिले पनि कन्ट्रोभर्सीबाट टाढै भाग्ने मान्छे हो। तिमीलाई क्लियरली थाहा छ, घोषलाई क्लियरली थाहा छ, मलाई कन्ट्रोभर्सीबाट जहिले पनि टाढा भाग्ने मान्छे हो।
अब त बुझेँ नि दिदी हो, म त बुझिनँ क्या त्यो। अब त्यस्तो
यो चाहिँ जसको पनि लाइनमा जाँदो रहेछ थुतु नचलाउँदै बस्दो रहेछ क्या, उसलाई फेरि सब कुरो भनिदिँदो रहेछ यसले त।
ए भनेको के हो प्यारी?
त्यसलाई एकचोटि बोले भए भयो नि छ्या।
तिमी छ नि होइन टिएमजी ग्रुपमा पनि छ, तिमीले टिएमजी ग्रुपको कुरा पनि ल्याएर सुनायो भने तिमीलाई त म ओ गाइस अहिले याद आइरहेको त्यो ग्रुपको कुरा कसैले सुनायो भने तिमी सक्यौ।
ए सुनाएको छैन क्या कसैसँग छ्या, म त खास हेर्दिनँ क्या, एकछिन बोल्छु अनि जान्छु काम गर्छु छ्या। त्यस्तो होइन क्या, त्यस्तो नहेर्नु न, म त रुन्छु।
अरे मलाई घोचो घोचो गाइदेऊ त बहिनी।
अरे नि होइन, आज चाहिँ तामाङको काराले मलाई घोचेर भुतुक्कै पार्यो आज चाहिँ। भयो त्यो कुरा राखिदिनु, अब म अर्को पालि त्यस्तो गर्दिनँ हो क्या, बुझेँ क्या त्यसरी।
रोहानी मैले भनेपछि तिमी कन्ट्रोभर्सी
ल सरी, ल माफी माग्छु।
एकछिन प्यारीलाई छ नि त्यो करेली काडेवाला गीत गाइदियो रे। म 1 2 3 भन्छु, तिमी स्टार्ट गर है। 1 2 3 मुसाको तुरी गो।
अरे नि कारेले मलाई ऐया ऐया, अरे नि कारेले मलाई घोच घोच, अरे नि कारेले मलाई ऐया ऐया, अरे नि कारेले मलाई घोच घोच।
रोहनी बहिनी
हजुर
घोच्नु त घोच।
कता चाहिँ घोचो मलाई नि थाहा भएन, कुर्सीमा पो घोच्यो।
मैले रोहानीलाई त्यही भने क्या, घोस्ट है अब राम्रो छ अहिले, राम्रो फ्यान बेस छ तिम्रो, राम्रो भ्युजहरू छ, जे पाइ त्यही बोल्दै नहिँड भनेको मैले यसलाई।
होइन क्या दादा पनि भयो नि, मलाई डर लाग्छ नभन्नु न।
अलिकति दुईजनालाई म भन्छु कि अलिकति बोल्दाखेरि अलिकति उ गर्नुपर्छ है, अलिकति बाङ्गेर जिस्किने बेला बङ्गाएर बोल्नु, तर अलिकति सिधै सिधै चाहिँ नबोल्नु, किनभने
मैले त्यही भनेको रोहानी तिमीलाई कन्ट्रोभर्सीमा पऱ्यो भने म तिमीसँग जोइन गर्दिनँ, त्यो बेलामा त सम्झिने
कन्डाबासी भनेका चाहिँ के हो त्यो है, नराम्रो कमेन्ट त्यो गर्ने हो भनेको।
अलिकति त्यस्तो हुन्छ कि अब कतिलाई मन पर्छ,
त्यस्तो बेलामा भ्युवर्स चाहिँ आउँछ तिम्रोमा नआउने होइन, तर एकदम नराम्रो भ्युवर्स आउँछ क्या। अहिलेमा हाम्रोमा कतिजना भ्युवर्स छ होइन, गोस्कोमा कति धेरै भ्युवर्स छ, तिम्रोमा कति धेरै भ्युवर्स छ, मेरोमा कति धेरै भ्युवर्स छ। उहाँहरू सबैजना राम्रो मान्छेहरू रमाइलो गर्नलाई मात्रै आएको क्या यहाँ। उनीहरू त्यस्तो नराम्रो बोल्दैन कि, उनीहरू जस्ट रमाइलोको लागि आएको टाइप उनीहरूको लाइक हुन्छ नि, हाम्रो लाइफ इन्जोय गरेर हामीलाई माया गरेर आएको मान्छेहरू नि। कन्ट्रोभर्सीको बेलामा त्यस्तो मान्छे आउँदैन, आउँछ सिधै तिमीलाई ध्रुवाबाजी चलाइदिन्छ कमेन्ट सेक्सन कुदाएर।
ए थाहा भयो थाहा भयो,
कन्ट्रोभर्सी होइन, फेरि कन्ट्रोभर्सी होइन, बुझ्यौ?
म त बुझेको छैन नेपाल।
अनि फेरि आफ्नो रियल माया गर्ने मान्छेहरूलाई पनि लुज गर्छ क्या कन्ट्रोभर्सी चल्यो।
त्यो बेलामा चाहिँ तिम्रो कमेन्ट सेक्सन यति नराम्रो हुन्छ कि तिम्रो त्यो तिमीलाई माया गरेर आउने मान्छेहरू पनि आउँदैन क्या तिमीलाई।
ए भर्खर थाहा भयो, मलाई थाहा थिएन क्या त्यस्तो छ हुन्छ भनेर।
त्यसो हो क्या, तिमी अहिले अलिक माथिको पोजिसनमा गइसक्यौ, अब अलिकति होस गरेर बोल भनेको मात्रै हो क्या।
हजुर हजुर,
अस्ति त झन्डैले गोस र मेरो त मैले भने नि त नि, मान्छेहरू जे पाइ त्यो क्लिप हाल्ने, तर धन्न गोस बुझ्ने छ नि त नि, उसले त कुराहरू बुझ्छ नि त नि।
अस्ति नै मैले देखेको थिएँ घसदिरी रिसाउनु भयो त, तपाईँ पनि त्यो हुनुभएको मैले सुनेको थिएँ त्यहाँ हेर्दै।
त्यस्तो हुन्छ क्या इन्सिडेन्ट्सहरू कमिङ डेजमा त्यस्तो नहोस् भनेर तिमीलाई पहिल्यै भने।
अनि के हो भिनाजुसँग किन रिसाउनु भएको त मेरो दिदी?
रिसाएको होइन, चित्त दुखेको नि।
होइन अस्ति नै त
त्यो कुरा किन गर्नु पर्यो रोहानी तँलाई?
होइन अस्ति नै त के घर छोडेर जानुहुन्छ भन्नु।
यो इन्डियन सिरियलमा एकजना गुन्डिनी हुन्छ नि, हो त त्यही हो।
छ्या, छ्या। अस्ति त मलाई कान्छी बनाउँछु भने आज मलाई गुन्डिनी रे। आजबाट घस दिदी, घस दिदी यो मान्छेले मलाई टार्गेट गरेको छ, मलाई युज गर्दै हुनुहुन्छ, तपाईँ र मलाई दुईजनालाई लिन्छ, जानुपर्छ दिदी घर छोडेर, उसको घर छोडेर आउनु छिटो यता।
Thank you so much. घस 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 अनि घोष
होस् दिदी, घस दिदी।
घोष दिनु भन्छ, मैले सिकाएको यति भन्दा घोष भन्दै बस्थ्यो।
घोष
हो, यत्रो मान्छे त च्याप च्याप पनि गर्नुहुन्न है तपाईँहरू।
नेपाल आएपछि चाहिँ तपाईँ र भेना र दिदीसँग र भेटेर जानुपर्छ बत्ती निभाएर।
बट्नी बाउने।
राति होइन क्या, यतिकै बत्ती आँखाको बत्ती निभाउने भनेको छ्या। के सोच्नुहुन्छ हौ छ्या? टिकटक चाहिँ तपाईँलाई मैले गिफ्ट लिएर आइदिन्छु, तपाईँलाई मनपर्ने कपडा छोटा छोटा लिएर आइदिन्छु, लगाउनुहुन्छ तपाईँ?
तिमी आऊ न यहाँ पहिला नेपाल आऊ।
तामाङ दाजुलाई ए स्वामीलाई डर लाग्छ, स्वामीले अहिले पर्दैन भन्नुहुन्छ के भनेर
न किन र?
छोटो लगाउन दिनुहुन्छ।
तिमीले एज लङ एज तिम्रो कुराले अथवा तिम्रो बिहेभियर चाहिँ मलाई अफेक्ट हुँदैन भने it's okay. मलाई त तिमी रमाइलो लाग्छ।
म त है बुढो लिए भए, बुढो पोइ लिए भए बुढालाई चाहिँ बरु है घाममा
मिस्टर तामाङ छँदै छ नि, के बुढो खोजिरह
सुन्नु न दिदी, म पोइ स्वामी बुढा लिए भए चाहिँ बिहा भए भए बुढालाई चाहिँ घरको कामधाम गर्न लाउँछु, म आफै बाहिर निस्केर काम पैसा कमाउँछु क्या।
रोहनी। अँ के मिस्टर तामाङ घरमै सम्हाल्ने भइहाल्छ नि प्यारा।
त्यही कुरो, त्यही भनेको त दिदी, जोडी सुहाउँछ होइन?
अँ लास्टै राम्रो देखिन्छ बहिनी, दुईजना भयो भने जिन्दगी पनि यत्तिकै बाल्छ त जान्छ कि, यत्तिकै कराउँदा कराउँदा जान्छ।
त्यही भनेको त।
म त अलिकति बोली छु क्यारे, अब म त त्यस्तो छुइनँ। अब दुईजना।
म त मिस्टर स्वामी बिना बाँच्नै सक्ने, उसको लागि भनेर जानै दिन तयार छु दिदी।
अँ के स्वामीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तिम्रो स्वामीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, म रोहन बिना बाँच्नै सक्दैन, रोहनी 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 भनेर।
मलाई दिनै भन्नुहुन्छ यो छाती दिनै यो खोलेर यहाँभित्र घुस्छ मेरो कान्छी भनेर भन्नुहुन्छ। छ्या, मलाई शरमको मर्नु।
रोहानी तिम्रोमा त घुस्न मिल्दैन नि त, तिम्रोमा त छातीमा नि भुत्ला छ अनि तिम्रो त अनि
ए मेरो त छैन, छातीमा छैन, ओभर नगर्नु।
मलाई त चित्तै दुख्यो हौ दुईजनाको देखेर, मलाई त कस्तो साह्रो मन दुख्यो। रोहनी मिस्टर तामाङ अब दुईजना मर्नु, अब दुईजना उ गर्नु, दुईजना मिल्नु होइन। म चाहिँ अब आउँदैन बिचमा।
बिहामा आउनु ल, बिहामा आउनु ल दिदी,
यही दिन देख्न बाँकी थियो मिस्टर तामाङ, यही दिन देख्न बाँकी थियो होइन?
बिहामा आउनु ल मिस्टर तामाङ र मेरो बिहामा। अनि हनिमुन पनि लिएर जान्छु।
प्यारी धेरै पेतर पेतर नगर, ग्वाममा समातेर लममा चुप्पा हालिदिन्छु मुखमा अनि त्यो पछि पेतर।
मिस्टर तामाङ के सुन्दैछु मैले, हो साँच्चै हो?
हजुर हजुर
हो दिदी, साँच्चै यो कुरा साँच्चै हो। उसले मेरो जवानी बच्चाको दुईटा बच्चा पाएको छु, यहाँ बताउँछु दुईटा बच्चा।
प्यारी
मेरो दुईटा बच्चा यहाँ अघि नै भर्खर पाएर देखाऊ भनेर, यहीँ पाऊ भनेर यहाँ भर्खर दुईटा बच्चा पाएर।
तिम्रो लामो कपालले सुहाउने रहेछ दाजु।
मिस्टर तामाङले यस्तो घोच्छ कि दुइटै बच्चा निस्किने गरी।
मिस्टर तामाङ,
त्यो बच्चाको मुख मसँग मिल्दा पनि मिल्दैन।
मिस्टर तामाङ, मिस्टर तामाङ मलाई अहिलेसम्म किन छोएन भनेको त ऊ मिस्टर तामाङले उता छुँदै रहेछ र त।
ए मिल्छ, सेम सेम छ दिदी, हेर्नु त सेम सेम तामाङ। मेरो जवानी भक्ला अनि अब तपाईँसँग लाग्नुपर्छ दिदी मलाई, म के गर्ने, म यो दुईटा बच्चालाई कसरी सम्हाल्ने, म कसरी सम्हाल्ने, म मर्छु,
होइन होइन बहिनी सुन रोहनी, म मेरो केही पनि छैन, मेरो बच्चा पनि छैन, म बर्बाद पनि भएको छैन होइन। म मेरो दिमागले मात्रै, मेरो मनले मात्रै बर्बाद भएको हो, दिमागमा मात्रै त्यस्तो माया लाग्यो, मनमा मात्रै माया भयो। तिमी त अब शरीरले पनि बर्बाद भइसक्यो, फिजिकल्ली नै बर्बाद भइसक्यो नि त। अब तिमी होइन घर जम गर, गरी खाऊ, गरी खाऊ, म आउँदिनँ,
मलाई छोडेर जानुभएको छ नि, म एक्लै कसरी जिउने यो बच्चा दुइटासँग।
म बिचमा डिस्टर्ब गर्दिनँ। मिस्टर तामाङ
हजुर
आजबाट होइन म रिसाउन पनि रिसाउँदिनँ तपाईँसँग। राम्रो
म त तिम्रो हेरेर बसिरहेको थिएँ, म त रोहानीको कुरै सुनेको थिएन।
प्यारा राम्रोसँग प्यारा राम्रोसँग सम्हाल्नु ल रोहनीलाई।
देखिरहेको मलाई यसमा कमाउनु पुगेको छैन, म त प्यारीलाई हेरेर बसिरहेको छु।
अन्त बच्चाको बाउ भएर अर्कैसँग लाग्ने, तँलाई रन्डा आज घर आओस् त तँलाई कुच्चै भात।
बच्चा चाहिँ कहाँबाट आयो है रोहानी? नाइटोबाट?
अघि नै भर्खर तपाईँले जन्माउनु भनेर तपाईँको अगाडि तपाईँले नै निकालिदिनु भएको त बच्चा दुइटा।
पक्न तेरो टुटी नेपाल आयो भने तेरो टुटी काटेर म निधारमा टोचिदिन्छु।
घस दिदी यहाँ सुन न, भ्लग गराएको रे, यहाँ हेर न त्यो भाँडाकुटी खेलेको रोहनीको टुटी जस्तो छ, हेर्नु नि रे, म त तर्से पनि त्यो हेरेर।
तर त्यो भ्लगमा छ नि, मैले हालेको भ्लगमा तिम्रो टुटी त्यो अलिकति ठुलो थियो है, तिम्रो त्योभन्दा सानो छ।
मेरो छैन क्या, मेरो छ दिदी भन्नु न मलाई, तुरी छ तुरी छ भन्नु त, मेरो छ भन्नुहोस् त।
रोहानी के भन्यो?
जान्छु म, गएको म। दिदी के के बोल्छ बोल्छ, अस्ति औडा लाजै लागिसक्यो मलाई।
के भन्यो? मुलो होइन प्यारी।
त्यो त के के बोल्छ, म गएको।
दिदी जानुभयो तपाईँले गर्दा।
प्यारी के छ हाम्रो बच्चा?
भर्खर
दुधु खाऊ है बच्चालाई, दुधु खाऊ।
बिचरा दुध खाए त्यो भइसक्यो। त्यहाँ बिस्तारै टोक न, मेरो चोली चुट्टिन्छ।
त्यो छातीको रौँ छिर्यो होला यसको मुखमा, छ्या
एकछिन एकछिन यता पनि खिलाउँछु, यता पनि।
रौँ त्यो तिम्रो छातीको कपाल छिर्यो होला त्यहाँ।
ल अब म लाइभ एन्ड गर्छु, त्यो आउँछ। Bye bye, see, good night. अब स्वामी गुड नाइट। ल राति राति आउँछु, भोलि आउँछु।
ल ल बाई,
अब गुड नाइट पनि भन्नु नि मलाई चाहिँ, भन्नु न, थाहा छ।
गुड नाइट रोहानी। रोहानी अबबाट त्यस्तो एउटा मात्रै आजको जुन भिडियो भेटाएँ नि मैले, आज त मैले आफै म्यासेज गरेर डिलिट गर्न लाग्यो। यति नराम्रो बिरालो गाइज अहिलेसम्म देखाएको थिएन जिन्दगीमा।
भयो भयो,
मलाई बिरालो खासै मन पर्दैन गाइज, मलाई कुकुर मनपर्छ होइन। अबदेखि त बिरालो झनै मन परेन मलाई।
मलाई जिताउन के गेरो चापेर गेरो हल्लाएर के डबल टप नगरेका?
Guys tap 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 tap.
1.3K को थाउजन्ड घटाउनु पर्छ के गेरो हल्ला र माथिको हल्ला र दुइटो के हेर्नु भएको छ?
रोहानी रोहानी अब तिमी र म होइन टिम बनेर 2v के अरे 2v2 box match खेल्न जाने क्या, अनि प्र्याङ्क हान्ने।
मैले युट्युब खोलिसकेँ, युट्युब।
पहिला तिमीले युट्युब खोलेको छ भने भिडियो बनाएर हाल न, अनि हुन्छ।
ल ल युट्युब लिङ्क छ ल, यता सब्सक्राइब गर। 1.4K view आउनु छ। यता माथिमा मैले लिङ्क झारेको छु टिकटकमा, घुसेर ट्याप ट्याप गरेर गर्नुहोस् त मलाई। सखुवा बाई
के भएको गाइज? मेरोमा त 9 जना पनि छैन त रोज दिनलाई अहिले त।
1 2 3
रोहानी अति नै भयो यो।
1 2 3 मा हान्नु न। मलाई 1 2 3 मा नहान्ने मान्छेको केटा ए आयो। Thank you, thank you so much भन्दा भने भन्नु, thank you so much, thank you, thank you. टोपी आयो। सबै डबल डबल आइसक्यो गाइस, जिताउनु पर्छ आज, जिताउनु पर्छ। मिस्टर तामाङ हार्नुपर्छ। मलाई 1 2 3 मा नहान्ने। ए आरती दिदी thank you, oh my goodness. आरती दिदी 900 मा पिपे, 900 मा पिपे, आरती दिदी 900 मा पिपे।
Guys, they're playing, they're playing, guys, they're playing. Guys, actually एक ल ट्याप ट्याप टिम जाग्नुहोस् त guys. Tap tap team उठ्यो, ट्याप Tap team उठ्यो ल।
Tap tap guys, tap tap.
ट्याप ट्याप टिम उठ्यो गाइस, हाम्रो ट्याप ट्याप टिम उठ्यो गाइस।
मैले त्यो पनिसमेन्ट पेछिन हातलाई आरती
गाइस ट्याप ट्याप टिम उठ्यो हाम्रो, let's go guys. Boosting है, बुस्टिङ बुस्टिङ, एउटा बुस्टिङ, एउटा बुस्टिङ अहिले लगाइदिँदा हुन्छ गाइस। हाम्रो ट्याप ट्याप टिम उठ्यो है गाइस, हाम्रो ट्याप ट्याप टिम उठ्यो।
उसँग छ बुस्टिङ लगाउनु, boosting बुस्टिङ छिटो छिटो बुस्टीमा लगाउनु, बुस्टीमा
Let's go guys, tap tap team उठ्यो गाइस, ट्याप ट्याप टिम उठ्यो हाम्रो, ट्याप ट्याप टिम उठ्यो guys. Guys let's go, tap tap team let's go.
जिताउनु पर्छ क्या, जिताउनु गाइस, जिताउनु। उता आज आता मिस्टर तामाङलाई आज कुकुर भुक्ने जस्तो
पौडेलहरू, हाम्रो कुकुरहरू कोही रेडी हुनुहुन्छ कि छैन? एक ल लाइभ पनि सेयर गरिदिनुहोस् गाइस, एक ल लाइभ पनि सेयर गरिदिनुहोस् गाइस, एक ल लाइभ पनि सेयर गरिदिनुहोस्।
who who आज who who गर्न लाउँछु आज। सबै डबल डबल आइसक्यो, डबल
के हो के हो के हो उतापट्टिको त, उतापट्टिको त गाइस के हो गाइस? एकछिन एकछिन एकछिन।
डबल डबल आइसक्यो गाइस, डबल टप।
ए नेपाली नाम thank you so much. तपाईँ हजुरले कति धेरै रोज पठाउनु भएको guys. Let's go, let's go, tap tap.
अब भन्दिनँ हौ, सक्दैन
Boosting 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 boosting.
सक्दैन हो। अब मिस्टर तामाङलाई उता कता हानिदिन्छ नि, मेरो त कोही छैन भयो, कराउँदिनँ। 8 दिन 900मा पिपेन हो। एमआर तामाङलाई पनिसमेन्ट दिन्न, अब दिन सक्दिनँ क्या, मलाई दिनुहुन्छ, मलाई थाहा छ, म त हार्छु।
गाइज मेरो टिमले खेलिरहेकै छैन रोहानी, टार्गेट त कम्प्लिट गरेन लियो गेममा। के भएको गाइज?
मेरो भगवान्हरू यता आउनु, मलाई हान्नु प्लिज गाइस, एउटा पनिसमेन्ट दिउँ मिस्टर तामाङलाई, पनिसमेन्ट दिनुपर्छ क्या। त्यसैले guys
guys tap tap team कहाँ गयो मेरो? ट्याप ट्याप टिम यति हो?
गाइज गाइज मेरो एउटा जिरो पनि फुटेको छैन हेर्न। Thank you, oh my goodness आयो
My God, tap tap team, tap tap team.
Papaji Tamang, thank you Papaji Tamang follow गरेछ। ए हाने उताकोले
त्यो पापा चाहिँ मेरो पापा हो।
पापाजी मलाई माया गुण। ए बुस्टिङ आयो, बुस्टर होइन बुस्टिङ हान्नु, उता पनि हाने। ए
आफ्नै पापा दुश्मन छ गाइज, के गर्नु?
यहाँ दुःख
आफ्नै पापा दुश्मन छ गाइज, आफ्नै पापा दुश्मन छ, के गर्नु?
स्वामी घुमाउन, स्वामीसँगै स्वामी
Guys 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 boost guys, boosting, Jesus boosting चाहिँ खोइ भनेको
बादल आयो, बादल, यस यस बादल। ओ my goodness दिदी, दिदी पे आऊ, पे आऊ दिदी प्लिज नआउनु पे।
गाइज, म हारेँ गाइज। बुस्टिङ चाहिँ खोइ भनेको क्या?
अझै अझै को छ, छिटो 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 गयो।
अब मिस्टर तामाङको पनिसमेन्ट आऊ, अब चाहिँ आऊ। हेर त मेरो दिदीको कमाल। Thank you. मेरो आरती नम्बर 1 को दिदीलाई सबले फलो गरिदिनु, मेरो दिदीले जिताउनु भएको। अब चाहिँ
ओए मेरोमा त म हार्दा त सबैजना खुसी पो हुन्छ त,
बल्ले बल्ले ए बल्ले बल्ले ए बल्ले बल्ले
त्यो हुँदैन भएको के होला?
हुन्छ क्या, बिस्तारै हो निस्किन्छ, धेरै नकराउनु न, टुप्पो टुप्पो निस्किन्छ। त्यो पनिसमेन्ट
के भयो गाइस? म हार्दा त मेरो टिम त खुसी भइरहेछ कमेन्ट सेक्सनमा त।
जाने, तपाईँले मलाई कस्तो पनिसमेन्ट, तपाईँ पनि जाने बिस्तारा माथि गएर हु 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 गर्ने, तपाईँ चाहिँ 3 पाल्टी।
अह अह त्यो हुँदैन, त्यो मेरो रोहानी, त्यो मेरो पनिसमेन्ट थियो नि त, अनि मैले दिइसकेको हो नि त तिमीलाई।
ए मलाई चाहिँ
त्यो तिमीले मलाई जे भने त्यो कपी गर्न पाउँदैन नि त नि। ओरिजिनल थियो, ओरिजिनल तिम्रो पनिसमेन्ट थियो।
बादर डान्स, बादर डान्स,
त्यो भनेको कस्तो हुन्छ?
बादर डान्स, उफ्री उफ्री नाच्नुपर्छ गाना खोलेर।
ए रोहानी नो नो, डान्स गर्ने बित्तिकै आइडी जान्छ।
हेर त के दिने एकछिन। नागिन डान्स, नागिन डान्स।
तिमी गीत गाऊ, म नागिन डान्स। ल
ओके राम्रो सी नि, फेरि राम्रो सी।
एकछिन 1 2 3 गो भनेर भन है।
1 2 3, एकछिन एकछिन।
एकछिन एकछिन।
1 2 3, मुसाको तुरी गो, मेरो दुश्मनहरूलाई कोहीले छोड्दिन। ए नाच्नु भनेको त्यस्तो सबै हल्लाउनु जुजानी
रोहानी आइडी ब्याड हुन्छ अहिले।
हुन्न। मैले त अलिकति उता यो कन्डो यस्तो उतो गरेर म्याउ म्याउ गराएको के हो?
तिम्रो त कन्डै छैन देख्नलाई, अनि मेरो त देख्छ नि त, मेरो त कन्डो छ।
मेरो पनि छ हो, मेरो सानोमा त छ, यत्रो पुक्का पुक्का परेको छ।
तिम्रो त अगाडि पनि फ्ल्याट, पछाडि पनि फ्ल्याट,
तँलाई रन्डा बोका मर्दै।
घरको भित्ता जस्तै छ तिम्रो त, अगाडि पनि पछाडि पनि।
थाहा भयो, थाहा भयो। पनिसमेन्ट गाउँ जाने उहाँ भित्तामा गर, त्यो बिजुली चर्की जस्तै के अरे
तिम्रो रोहानी भर्खर नागिन डान्स गरेको देखेन? मैले मेरो टिम
ए गरेको छैन, अनि फेरि गर भ्याएको छैन। मेरो दुश्मनहरूलाई कोहीले छोड्दिन, हो हो मेरो दुश्मनहरूलाई कोहीले छोड्दिन, कता कता देख्छु त्यही ठुङ्दिन्छु। भयो भयो, म हाँस्छु अब। होइन 1.4K भ्युवाको कता 8000 800 मात्रै उ त्यो हुन्छ।
मेरोमा त रोहानी तिम्रोबाट पनि ट्याप ट्याप गरेन, मेरोमा त झन् 3000 भ्युअर्स छ। रोहानी एक गाली दिदियो त अति नै भयो, आ गरेर चिच्याएर।
के भएको हँ? के गेरो चापेर गेरो हल्लाएर घन्टी बजाएर टङ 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 गरेर पूजा गरेर बस्नुभएका हँ? जङ्गलभित्र हात र किरा मार्दैन बस्नु नि, टप टप गर्नु नि फोनमा पनि के साह्रो। फोन बिग्रिरे भए नयाँ किनिदिन्छु क्या, ट्याप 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 फुट्ने गरी गर्नु त। तपाईँको गेरो मात्रै नफुटाउनु, फोन पनि फुटाउनु। छ्या, डबल टप डबल टप गर। 8वटा रोस नदिने मान्छेले केटा मान्छेको गेरो बाङ्गेर फुटेर सबै कुहिएर जाओस्।
होइन गाइस, ट्याप ट्याप भएन गाइस, ट्याप ट्याप कसमै। मेरो त योभन्दा अगाडि गेममा त हारोसै भनेर मेरो टिमले क्या बुस्टिङ धरी नदिइरहेको यार, त्यत्रो बुस्टिङ छ।
N23 मा गाइस, N23 मा अहिलेसम्म आउँछ। वेट, आज मिस्टर तामाङ त पनिसमेन्ट दिनुपर्छ। छिपकिरी जस्तै अहिले पनिसमेन्टमा छिपकिरी जस्तै उता भित्तामा टाँसेर कन्डो माथि पुऱ्याएर कसरी खुट्टा खुट्टा। N23 मा गाइस, N23 मा, N23 मा।
Are you using my card again? पापाजीलाई कसले गिफ्ट गर्नु भन्यो?
पापाजी यता आउनु, पापाजी।
रोहानीसँगै जाऊ, यो पापाजी मलाई चाहिएको छैन।
छ N23 मा पनि कति नदिनु भएको छ।
गाइस पापाले मेरै कार्ड युज गर्छ गिफ्ट पठाउनलाई पनि।
ओ Aarti, thank you so much.
Thank you Lama, thank you, thank you brother.
आरती दिदी နောက်ဆုံးမှဖြစ်ရမယ်အခုမဖြစ်နဲ့မရှိလို့ထင်မှာနောက်ဆုံးမှ ဖြစ်
Thank you guys, let's go, let's go, let's go.
Boosting थाहा थाहाले बुस्टिङ सिला बुस्टिङ कोसँग छ है लास्टमा हान्नुपर्छ बुस्टीमा।
यो भाइलाई अलिकति छाटा चाहिँ कम बोल्नु भन्नु त दाइले। ऊ भाइ होइन, पहिला कुरा ऊ बहिनी हो, रोहानी केटी हो। उसले आफूलाई आफूले सी आइडेन्टिफाई, उसले आफूलाई आफूलाई केटी भनेर उसले चिनाइसकेपछि ऊ चाहिँ फर्स्ट कुरा केटी हो। Thank you so much है तपाईँले भनेको। अनि आम सो सरी है, हामीले अलिकति ओभर the टपै गरेर मुख छाड्यो भने, बट then तपाईँको वे you approach हुन्छ नि, त्यो चाहिँ रङ थियो, तपाईँ चाहिँ रङ थियो भन्न चाहन्छु यो कुरामा। अलिकति राम्रो वेमा चाहिँ भनिदिनु, त्यति नै हो। एनिवे छोडिदियो, मैले कमेन्ट सेक्सनमा हेर्नु नै मिस्टेक थियो। रोहानी
मेरो साथी अङ्कित, एकछिन मेरो साथी अङ्कितसँग बिहे गर्छौ रे। अब राम्रो भयो, मेरो स्वामी हुनुहुन्छ क्या, मलाई यो अहिले खुट्टा काटेर मार्नु लाग्यो, डर लाग्छ।
खुट्टा काट्दैन, टुटी काटेर पठाइदिन्छु म तिमीलाई।
अघि नै के अरे त्यो माटो भाँडाकुटी गरेर खेल्दाखेरि रोहानीको टोटी जस्तो रे यो।
गाइस आज मेरो युट्युबको भ्लग हेऱ्यो भने तपाईँले त्यहाँ रोहानीको टुटी देख्छ गाइस। मैले रोहानीको टुटी बनाएको छु गाइस आज। त्यो भाँडा बनाउँछु नि गाइस, माटोको भाँडा बनाइरहेको थिएँ होइन, रोहानीको टुटी।
मेरो स्वामीलाई कति माया लाग्छ भनेपछि मेरो स्वामीलाई कति माया लाग्छ, जता गयो कता गयो, न पाइखान गयो, पाइखान गयो, हग्न गयो, मुत्न गयो, मेरै नाम लिएर जप्छन् क्या मेरो।
मलाई जे कुरा ठाडो देख्छ नि तिम्रो टुटीको याद आउँछ।
तँलाई बोका मोर तँलाई रन्डा। आज घस दिदीसँग ल पर्दै थियो अरे, अघि नै मैले सुनेको थिएँ त। के को माया चल्दैछ हौ? म आगो लगाउन आउँछु भनेको त मलाई जोइन गर्नु न कसैले पनि, छ्या
लास्ट टाइम तिमीले त कम तमासा मचाएको थियो र तिमीलाई फेरि जोइन गर्नलाई। लास्ट टाइम कोसँग जोइन गरेको होइन, यत्रो भुँडी बगेर आइदिइरहेको मिस्टर तामाङको भुँडी रे भन्दै मलाई फसाएको
गर्नु नि म। दुईटा बच्चा, दुईटा बच्चा।
भुँडी बगेर आइदिइरहेको यस्तो गर्छ मिस्टर तामाङको बच्चाले त्यहाँ गोसलाई त्यहाँनिर।
त्यही मान्छेले, त्यही मान्छेले भुँडी नै बोकाउ, त्यही मान्छेले भुँडी नै बोकाइदियो, त्यही मान्छेले इज्जत लुटाइदियो। पिए दिदी पिप्यौ सल सल बग्यो कैनाली, मलाई रुवाउने भत्वा पनि कुनै दिन त बाउलाउने,
ल रोहानी
मलाई रुवाउने भत्वा पनि कुनै दिन त बाउलाउने। अय्या
गाइस, मेरो युट्युबमा नाम मिस्टर तामाङ टिएमजी नै छ गाइस। मेरो युट्युबमा इन्स्टाग्राम जहाँ पनि नाम मिस्टर तामाङ टिएमजी नै छ गाइस।
मेरो पनि रोहानी पोखरेल छ ल सबैतिर, सबैमा ट्याप ट्याप गर्न सक्नुहुन्छ।
तिमी भ्लग हाल, म सेयर गरिदिन्छु, चिन्ता नगर। मेरो सबै ठाउँमा नाम guys. Oh guys, thank you so much for 8K subscriber है। आज मेरो 8K पुगेछ यार, एक महिनामा 8K पुऱ्याइदिएँ त।
मलाई सबैले फलो गर्नु, मेरो 10K पुऱ्याइदिनु न फलो, कस्तो फलो नै नगर्नु भएको क्या, कस्तो गेर चापेर हाम्रो
रोहानी सुन, त्यो कुरा धेरै गर्ने होइन यहाँनिर। यहाँ मैले जितेको चुप लगाएर पनिसमेन्ट गर्ने। त्यहाँनिर भुँडीमा बच्चा छ नि होइन, त्यो बच्चा जन्माएर देखाऊ, पनिसमेन्ट त्यही हो।
के
त्यो बच्चा जन्माएर देखाऊ। ज्योति thank you. रोहानी त्यो बच्चा जन्माएर देखाऊ, पनिसमेन्ट त्यही हो।
जुम्ला छ है यहाँभित्र।
ल अलिक पछाडि जाऊ, त्यो बच्चा डेलिभर गरेर देखाऊ सबैजनालाई, बच्चा जन्माएर देखाऊ।
धेरै धेरै गराउनु, धेरै धेरै उ त्यो गर्न आउन क्या, लाइभ बिहान हुन्छ अगाडि त्यो गर्छु नि।
अलिकति पछाडि जाऊ न, अलिकति पछाडि। अनि हामीले बच्चा जन्मेकै देख्दैन नि गाइस। यो मेरो नयाँ आइडी हो, प्लिज है हजुरले फलो गरिराख्नुहोस् प्लिज है, सबैजना फलो गरिराख्नुहोस् गाइस। फलो फलो फलो, मेरो नयाँ आइडी हो यो।
अय्या अय्या मम्मी मोरे आउन को छ मेरो पोइलेपट्टि कति हेरिराखेको यहाँ दुखिसक्यो, निस्किन आँट्यो फ्या परेर। अय्या दुःख मम्मी मलाई निकालिदिनु न। अय्या ए स्वामी के हाँसेर बसिराखेका, आएर अय्या दुःख निस्क निस्क अय्या
म समातिरहेको छु। वाइ त्यो निलो कलरको बच्चा कसको, कुन चाहिँसँग मुख कालो गरेर आएको?
दुईटा बच्चा, तिम्रै त हो, तिमीले कति गर्यौ मलाई, तिमीले मलाई हनीमुनमा कति गर्यौ, त्यसरी दुईटा बच्चा निस्केको।
के हो मेरो? मऱ्यो म। त्यो मेरो त्यो निलो कलरको बच्चा मेरो होइन गाइस, त्यो निलो कलरको बच्चा मेरो होइन।
तिम्रो बच्चा नहेर अनि त्यो कसको बच्चा हो? तिम्रो बच्चा या तिम्रो बच्चा या।
अब डोरेमोन रहेछ अझ, डोरेमोन। यो म मरेँ। रोहानी अब तिमीहरू म प्र्याङ्क गर्न जाने हो है मान्छेहरूलाई।
प्र्याङ्क गर्छु, गर्नु न बोला। मेरो 1.5K viewer बनाउनु त सबैजना घटेर पो जान्छ त, के साह्रो हेर्न नलाग, हेर्न नलागेर हेर्न आएका मलाई। ल बच्चा पनि
यो नयाँ आइडी भएर गाइस यार कोही छैन क्या, मान्छे छैन। यो नयाँ आइडी हो नि त, अनि कोही होस नै छैन यार,
मेरो पनि त्यस्तै छ क्या, कोही छैनन्।
गाह्रो छ गाइस यार मलाई। रोहानी अबदेखि बोल्दाखेरि अलिकति होस गरेर बोल्ने हस्,
ल ल सरी ल दादा स्वामी,
प्रब्लम छैन, त्यसमा प्रब्लम छैन।
आज जाँदिनँ, हिजो देरी भयो क्या सुत्नलाई, आँखा दुखेर टाउको दुख्यो।
होइन तिमी जाऊ, जोसँग जोइन गर्न मन लाग्छ गर होइन, त्यसमा समस्या छैन। अनि मैले भने धेरै मान्छेले हेर्छ क्या तिमीलाई, तिमीले के बोलिरहेछ के गरिरहेछ। अनि पछि
त्यही भनेको त मान्छेको आँखा चाती चाती आउँछन् क्या, त्यही डर लाग्छ मलाई, थाहा भयो नि अब त।
तिमी सेलिब्रेटी हो के?
थाहा छ नि म त सेलिब्रेटी हो, बर्मा, थाइल्यान्ड, नेपाल, अब त नेपालमा पनि सेलिब्रेटी नि म त।
नेपाल खाइसक्यो नि रोहानी तिमीले, कहाँ गाह्रो छ गाइस। यो मेरो नयाँ आइडी हो क्या, कस्तो कोही छैन भनेको आइडीमा म होस्। रोहानी तिमी बोलाउ न, तिमीसँग कोही छ भने।
एकछिन म
कोही केटाहरू बोलाऊ।
केटाहरू त छैन नि यहाँ, कता कता हुन्छ नि एकछिन।
अनि त्यसो केटीलाई बोलाउँदैन, बोला अब के।